गभर्नर नियुक्तिको लागि समयमै हामीले गभर्नर को नियुक्तिको लागि सिफारिस गर्ने कमिटी अर्थमन्त्रीज्यूको संयुक्तमा गठन गरेका हो। डाक्टर विजय भट्टराई र डाक्टर विश्व पौडेल होला सायद, होइन? र उहाँहरूले काम पनि गर्दै हुनुहुन्छ, पहिलो कुरा। यो दोस्रो कुरा चाहिँ यो गभर्नरको नियुक्तिमा पार्टी, दुईवटा पार्टी, खास गरेर दुईवटा पार्टीको बिचमा भागभन्डा नमिलेर यो तानातान भएर यो ढिलो भएको भन्ने कुरा चाहिँ सत्य होइन त्यो। अहिले चाहिँ हामीले त्यहीँको डेपुटी गभर्नर हुनुहुन्छ नि निलम उहाँलाई चाहिँ हामीले अहिले कार्यभाग तोकेका छौँ। त्यसले काम त गरिहाल्छ नि सबै, निमित्त होइन। त्यस कारणले यो चाँडैभन्दा चाँडै पक्का चाहिँ गभर्नर हामीले पाउँछौँ। यो तपाईँले चाहिँ जे प्रश्न गरिरहनु भएको छ त्यो चाहिँ होइन भन्ने कुरो फेरि म दोहोऱ्याउन चाहन्छु। हामीले प्रतिबद्धता जारी पनि गरिसकेका छौँ। अब माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूले चाहिँ हामी कसरी ग्रे लिस्टबाट चाहिँ लिफ्ट गर्छौँ नेपाललाई भन्ने बारेमा चाहिँ धेरै कुराहरू राखिसक्नु भएको छ भन्ने विषयमा त्यो चाहिँ कुरामा चाहिँ सरकारमा पनि हामी लामो छलफल गरेर अब ग्रे लिस्टबाट चाहिँ मुलुकलाई माथि ग्रेजुएट गर्ने कुरा, उठाउने कुरा हामी लागिरहेको कुरा र त्यसमा चाहिँ यो चिजले चाहिँ कुनै प्रभाव नपर्ला भन्ने चाहिँ पर्दैन भन्ने कुरा यहाँसँग विश्वास दिलाउन चाहन्छु। 2081 चैत्र 28 र 29 गते काठमाडौँमा हुने नेपाल भारत भन्सार महानिर्देशक स्तरीय वार्ताका लागि भन्सार विभागका महानिर्देशकको संयुक्तमा वार्ता टोली गठन गर्ने र सो वार्ता टोलीलाई वार्ता गर्ने अख्तियारी प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै 2082 वैशाख 26 र 27 गते भुटानको थिम्पूमा आयोजना हुने 18th South Asia Power Secretaries Round Table PSRT कार्यक्रममा सहभागी हुन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव ऊर्जातर्फको, सिँचाइतर्फको होइन, लाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। यस्तै प्रकारले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत कार्यरत सहसचिव प्राविधिक श्री राजेन्द्र प्रसाद शर्माको राजीनामा स्वीकृत गर्ने पनि निर्णय भएको छ। गृह मन्त्रालय र मातहतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। यस्तै प्रकारले नेपाली सेना अन्तर्गत एकजनालाई महासेनानीबाट सहायक रथी दर्जामा बढुवा गर्ने, अर्का एकजनालाई सहायक रथीबाट उपरथी दर्जामा बढुवा गर्ने र एकजना उपरथीको वैदेशिक भ्रमण स्वीकृत गर्ने पनि निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयसँग जोडिएको एउटा जुन निर्णय छ, श्री रातो मच्छिन्द्रनाथको रथयात्रा भोटो देखाउने जात्रा र मीननाथ रथयात्राको लागि 665.97 क्युबिक फिट काठ गुठी संस्थानलाई उपलब्ध गराउने र उक्त वन पैदावारको हुनाहुने राजस्व रोयल्टी मिना गर्ने निर्णय भएको छ। त्यस्तै 2082 जेठ 4 गतेदेखि 7 गतेसम्म बेलायतको लन्डनमा हुने एजुकेसन वर्ल्ड फोरम 2025मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय श्री विद्या भट्टराईलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। यस्तै बौद्धनाथ क्षेत्र विकास समितिको रिक्त कार्यकारी निर्देशक पदमा श्री मोहन कुमार तामाङ ललितपुरलाई नियुक्त गर्ने पनि फैसला निर्णय भएको छ।